ऊ रुँदै आएर बोलेका कुराले भाइलाई असर पर्यो भनेर चाहिँ मैले बोलेको हो। त्यो त अहिले पनि बोल्छु, भोलि पनि बोल्छु, हिजो पनि बोलेको। तर उसले नबोलेका कुरा मैले खुद उब्जाएर बोलेकी छु भने चाहिँ अनि फलानु फलानु नाम भन्नु नभए मेरो नाम किन आयो यहाँ? हँ?
तर मलाई त परिसिस्टर यस्तो लाग्यो त्यो नानु र अनि
किन भाइलाई सपोर्ट गर्यो भनेर?
कन्ट्रोभर्सी नै चाहिएको रहेछ क्या भाउजूको।
उसको चाहनै त्यो हो के, उनीहरूलाई सपोर्ट गर्ने मान्छे कम गराउन खोजेको उद्देश्य हो के।
कति मान्छेले गाली गरेर भिडियो बनाउँदा आफू रोएर बसियो, बसिएन? अहिले पनि त्यो भाइलाई गाली गर्दाखेरि मन दुख्छ, दुख्दैन?
हो त नि।
हो नि।
दुनियाँ थोकको त्यो छोरालाई गाली गर्ने मान्छेलाई ऊ सपोर्ट गरेर बसेको छ, त्यस्तै गर्नुपर्ने? त्यो त मस्त सक्दिनँ त्यस्तो त। यहाँ त
अञ्जली टेन्सन
एकदम ठिक छ।
नि, यहाँ त के भइरहेको छ थाहा छ?
नलिऊ।
एकछिन त परिसि, एकछिन त परिसि।
यहाँ सुन्नु, मैले उनीहरूलाई सपोर्ट गर्यो भनेर मेरो भिडियो उठिरहेको छ, मेरो हार्दिक श्रद्धाञ्जली भइरहेको छ, होइन? माला चढेर हिँडिरहेछ, अतरङ्गी अतरङ्गी गीतमा भिडियो बनिरहेछ मेरै।
यहाँ सुन्नुहोस् है, जति गेम खेले पनि त्यति हामीलाई माया लाग्छ क्या। उनीहरूले जेसुकै खेलुन्, हामीलाई कुनै बालै मतलब भएन है।
बास राइट, थाहा छ बस।
हाम्रो लागि भाइ बुहारी को हो हामीलाई थाहा छ। अरूलाई हामीले चिन्दैनौँ, अरूलाई हामीले चिन्दैनौँ, हामीले चिन्दैनौँ क्या तिनीहरू को हो।
चिन्दैन हो, यो कुरा सही गर्नुभयो हजुरले। हो।
बस हामीले चिन्ने भनेको भाइ बुहारीलाई हो। अरू दुनियाँ भाँडमा जाए, अरू दुनियाँ भाँडमा जाए क्या, हामीलाई चाहिएन।
थाहा थियो।
भुक्ने कुकुरहरू भुकिरहेछन् क्या, भुक्नेलाई भुक्न देऊ न।
यही सब आउँछ भनेर मैले त्यो दिन केही नबोलेको, बोल्ने कुरा त धेरै थियो, धेरै थियो मसँग, म नबोलेको यही दिन आउँछ भनेर बरु बोल भनेरै छ।
ल भन्नु, ल ल ल, छोडिदिनु, भन्नु हुँदैन सिस।